नमस्ते दर्शकवृन्दहरू, कार्यक्रम हेलो सुनगाभा मार्फतमा आइसकेको छु लाइभमा। अहिले यो कार्यक्रम सुनगाभा टेलिभिजन प्लस हजुरहरूले सुनगाभा टेलिभिजनको फेसबुक पेजमा लाइभ हेर्न सक्नुहुनेछ र आफूलाई लागेको कुराहरू व्यक्त गर्न चाहनुहुन्छ अथवा कसैलाई म्यासेज भन्न चाहनुहुन्छ भने पनि यो कार्यक्रम मार्फत भन्न सक्नुहुनेछ। अहिले यो कार्यक्रम टेलिभिजन प्लस सुनगाभा टेलिभिजनको फेसबुक पेजमा प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ र हेर्न पनि सक्नुहुन्छ। यदि कसैले यतिखेर टेलिभिजनमा हेर्नु भएको छ भने आफ्नो साथीहरूलाई पनि म्यासेजबाट सुनगाभा टेलिभिजनको फेसबुक पेजमा पनि लाइभ आएको छ भन्न सक्नुहुन्छ। पुष्पकमल पुन मगर आजको फर्स्ट कलर हुनुहुन्छ, फेसबुकमा लाइभ आउनु भएको छ। उहाँले रेशम दादा नमस्ते, मिस you all भन्नुभएको छ है। हामी पनि हजुरलाई चाहिँ मिस you to भन्न चाहन्छौँ। पुष्पकमलजी आउनु भएको रहेछ। र यसै गरी आज बिहिबारको दिन यो हप्ताको अन्तिम बसाइ हुनेछ हाम्रो। अब एकैचोटि हाम्रो अर्को हप्ताको बुधबार र बिहिबार भेट हुनेछ। र साथीहरू, यो कार्यक्रम विशेष गरी हामी 8:15देखि लगभग 9:30 बजेसम्म, 10 बजेसम्म चलाउने गर्छौँ साँझको समयमा। र विशेष गरी आज म हजुरहरूसँग 9:15 बजेसम्म रहनेछु, 9:15 बजेसम्म रहनेछु। र हजुरहरूले यो कार्यक्रम आज 9 बजेर 15 मिनटसम्म लाइभ हेर्न सक्नुहुनेछ। र आज हामीले कुनै न कुनै विषयमा एउटा टपिक्समा कुराकानी गर्नेछौँ भनेको थिएँ मैले। आज विशेष गरी हामी लागु औषध सम्बन्धी कुराकानी गर्नेछौँ। अहिलेको युवाहरू अथवा युवा पुस्ता भनौँ अथवा सम्पूर्ण मानिसहरूको उमेर अलिकति नाघिसकेको मान्छेहरू पनि, उहाँ पनि लागु औषध दुर्व्यसनमा फसेको देखिन्छ। तर लागु औषधमा फसिसकेको त्यस्ता व्यक्तिहरूलाई फेरि पहिलाको जस्तै अवस्थामा रिकभर गर्नको लागि अथवा लागु औषध दुर्व्यसनी रोकथाम गर्नको लागि, न्यूनीकरणको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ? हजुरहरूलाई आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने यतिखेर लाइभमा म्यासेजमा लेखेर पनि पठाउन सक्नुहुनेछ। फोन लाइन 083525400मा कल गरेर भन्न पनि सक्नुहुनेछ। आफ्नो सल्लाह सुझाव दिनुहुनेछ। हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँ हाम्रो सानो सल्लाहले, सुझावले पनि कसैको जीवन परिवर्तन हुन सक्छ। त्यसैले हामीले सानो प्रयास किन नगर्ने त? आजैबाट, अहिलेबाट थालनी गर्नेछौँ र गरेको पनि छौँ हामीले। यदि हजुरहरू लेखेर पठाउनुहुन्छ भने पनि लेखेर पनि पठाउनुहोस्, म पढेर सुनाउने नै छ। र यसै गरी तिलक पाठकले लेख्नु भएको छ, हाई दादा लेख्नु भएको छ। हेलो भन्न चाहन्छु, तिलकजी पनि लाइभमा आउनु भएको छ। लाइभमा आउने हाम्रो साथीहरूको सङ्ख्या पनि बढ्दैछ। लाइभमा बिस्तारै बिस्तारै भर्खर पेजमा थाहा पाउनु भयो होला धेरैजना साथीहरूले। र विशेष गरी साथीहरू आउनु भएको छ र म आउँदा आउँदै आज सुरुमा सम्पूर्ण साथीहरूलाई एउटा भिडियो सुरुमै प्रस्तुति राख्नेछौँ, एउटा भिडियो देखाउन गइरहेका छौँ र यो भिडियो हेरेर सम्पूर्ण साथीहरू इन्जोय गर्दै गर्नुहोला। म आउनेछु, हजुरहरूसँग कुराकानी गर्नेछु। आज बेसिकली अलिकति कुराकानी धेरै गर्नेछु, त्यसै कारणले समय 9:15 बजेसम्म मात्रै रहनेछु। 9:15 बजेसम्म यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिले भने सम्पूर्ण साथीहरूको लागि लाइभमा आउँदै गर्नुहोस् है। मन्नुजी पनि आउनुभएको छ, हेलो सर दर्शन गरेँ है भन्नुभएको छ, दर्शन भन्न चाहन्छु। हिजोको जस्तै आज पनि हजुरहरूले सहभागिता जनाउनुहुनेछ भन्ने आशा पनि लिएको छु। र हामीले हिजोको टपिक्समा कुराकानी गरेका थियौँ, बालविवाह न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ होला, हजुरको सल्लाह सुझावको लागि भनेको थियो। धेरै साथीले आफ्नो सल्लाह सुझाव पठाउनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको टपिक्स रहेको छ लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ। आफ्नो राय सल्लाह सुझाव छ भने लेखेर पठाउनुहोस्, म पढेर सुनाउने छु है। साथीहरूले म्यासेज पठाइराख्नु भएको छ, अहिले यतिखेर लाइभ फेसबुकमा लाइभ हेरिराख्नु भएको छ भने पनि पठाउन सक्नुहुन्छ। टेलिभिजनमा लाइभ हेरेको साथीहरूले पनि मोबाइल खोलेर फेसबुक चल्छ भने पनि लेखेर पठाउन सक्नुहुनेछ, नत्र फोन पनि छ हामीसँग, भिडियो कल पनि छ। जस्तो सजिलो लाग्छ हजुरलाई, जुन उपयुक्त लाग्छ त्यसमा कल गर्न सक्नुहुनेछ है। पुष्पकमल पुन मगरले भर्खर बजेको सङलाई नाइस सङ लेख्नु भएको छ। जगत साईले दर्शन लेख्नु भएको छ, दर्शन भन्न चाहन्छु। र जगत साईले "Hello guys, I miss you a lot" भन्नुभएको छ है। लोक ओलीले नमस्ते दादा भनेर लेख्नु पठाउनु भएको छ। मनुजीले पनि पठाउनु भएको थियो। सम्पूर्ण साथीहरूलाई लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ, लेखेर पठाउनुहोस् ल, म पढेर सुनाउने छु। दादा म हाल मलेसियाबाट, मेरो घर नेपाल रामेछाप हो भनेर तिलक पाठकले पठाउनु भएको छ। Thank you so much. जे होस् आउनु भएको छ। धेरै साथीहरू आउने क्रम पनि जारी छ, धेरै हिजोको साथीहरू पनि आउनुहुन्छ जस्तो लागिरहेछ मलाई। हेरौँ उहाँहरूको समय रहने छ अथवा उपयुक्त यो समय यतिखेर लाइभ हेर्नलाई छ भने आउनुहुनेछ, किनकि धेरै साथीहरू यतिखेर ड्युटीमा पनि हुनुहुन्छ, कोही साथीहरू अहिले काम पनि गरिराख्नु भएको छ, होइन? र यसै गरी हजुरहरूलाई भन्न चाहन्छु, सुनगाभा टेलिभिजनको यो कार्यक्रम हो हेलो सुनगाभा। हेलो सुनगाभा साथीहरूलाई, धेरै साथीहरूलाई अनौठो पनि लाग्न सक्छ, किनकि यो कार्यक्रममा आएर के गर्ने, के गर्नुपर्छ जस्तो पनि लाग्न सक्छ। यो कार्यक्रम मात्र हजुरहरूको लागि छुट्याइएको समय हो। विशेष गरी हामी 1-1.25 घन्टा हजुरहरूको लागि छुट्याएका छौँ, जुन चाहिँ हजुरहरू सुनगाभा टेलिभिजनसँग प्रत्यक्ष रहन सक्नुहुनेछ र सुनगाभा टेलिभिजनमा हजुरहरूले मनमा लागेका कुराहरू, जिज्ञासाहरू पनि भन्न पाउनुहुनेछ। र यसै गरी र आज टपिक छ, आज मनमा लागेका कुरा र जिज्ञासा भनेको आज लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ होला, सल्लाह सुझाव भए लेखेर पठाउनुहोस् भनेको थिएँ, पठाउन सक्नुहुन्छ ल। माधव बुढाथोकीले पठाउनु भएको छ, दादा नमस्ते, यहाँ त एक्लै भएर रमाइलो गर्नै पाएको छैन, एनिवे मिस you लेख्नु भएको छ। र यतिखेर लेख्नु भएको छ भिजिबलिङ this video भन्नुभएको छ, always miss you who are visibling this video लेखेर पठाउनु भएको छ है। उहाँले पठाउनु भएको छ, मैले त्यस्तै पढेर सुनाइदिएको छु है। र मुस्कान लामाले नमस्कार सर, सन्चै हुनुहुन्छ, म पनि हेर्दैछु प्रोग्राम इराकदेखि भन्नुभएको छ मुस्कान लामाले। Thank you so much, इराकदेखि हेर्नु भएको छ। र हजुरलाई म भन्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई यतिखेर कमेन्ट्स गरिराख्नु भएको छ, उहाँ सम्पूर्ण साथीहरूलाई लागु औषध दुर्व्यसनीमा फसिराख्नु भएको हुन्छ धेरैजना युवा होइन, वयस्क जो जो हुनुहुन्छ वयस्कहरू, यसै गरी अलिकति बाल्य अवस्थाको साथीहरू पनि फसिरहेको देख्छौँ हामीले। उहाँहरू पनि जो जसरी फसिराख्नु भएको छ उहाँहरूलाई नफस्नको लागि अथवा न्यूनीकरण गर्न कसरी गर्न सकिन्छ होला, सल्लाह सुझाव भए लेखेर पठाउनुहोस् है त। र जीएमएस लामा पनि आउनु भएको छ, दर्शन सर सन्चै हुनुहुन्छ भन्नुभएको छ, दर्शन सन्चै छु भन्न चाहन्छु। कोही साथीले स्टुडियोमा कल गर्नुभएको छ। हेलो हेलो
नमस्ते।
हेलो, नमस्ते।
नमस्ते दादा।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म रूपा साई महेन्द्रनगरबाट।
ए रूपा साई महेन्द्रनगरबाट। हिजो रूपा साईसँग कुराकानी भएको थियो?
हिजो पनि भएको थियो।
हो, भएको थियो। अनि रूपाजी अहिले सुर्खेतमै हुनुहुन्छ होइन?
म महेन्द्रनगरमै छु।
ए महेन्द्रनगरमै हुनुहुन्छ। अनि रूपाजी हिजो बाल विवाह सम्बन्धीको कुरा पनि भन्नुभएको थियो, सल्लाह सुझाव दिनुभएको थियो। आज फेरि हामी नयाँ टपिक्समा कुराकानी गर्दैछौँ, थाहा छ नि हजुरलाई?
हजुर हजुर हजुर।
आज चाहिँ लागु औषध दुर्व्यसनी न्यूनीकरण कसरी गर्न सकिन्छ होला, के छ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने भन्नुहोस् न।
खाना बनाउनु। हजुर, अब यो लागु औषध भनेको त्यस्तै हो, के गर्ने, गाउँ टोल भेगमा सबैमा विकृति फैलिरहेको छ होइन दादा?
हजुर हजुर हजुर
त्यही भएर घरको गार्जियनले, अभिभावक र स्कुल आफ्नो बच्चा केयर गर्ने, कता जान्छ के जान्छ होइन। अब त छोरा मान्छे भन्दा पनि छोरी मान्छे बढी विकृति भइरहेछ।
हजुर हजुर
नानीहरू भर्खर 16-17 वर्षको उमेरको होइन, अब कलेज जान्छु भने अनेक थरी बाबाआमालाई आँखा छल्लाउने, पैसा लाने, नानाबाती गर्ने त्यस्तै भइरहेछ।
हजुर हजुर।
त्यही लागि अभियान गर्ने जस्तो सबैजना मिलेर अगाडि बढ्नु जस्तो।
भनेपछि उहाँहरू कतै कुलत बाटो रोजिराख्नु भएको छ कि अलिकति सजग हुनु पर्यो होइन?
हजुर, त्यही भएर त्यसै गर्दा राम्रो होला जस्तो लाग्यो।
हजुर,
त्यही भएर सबैभन्दा फर्स्ट त म त घरको गार्जियनले भन्छु है, अभिभावकलाई भन्छु। तर
अभिभावकले एकदम ध्यान दिनु पर्यो होइन?
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम फोन डिस्टर्ब आइरहेको छ। हजुर,
फोन डिस्टर्ब आइरहेको छ भने टेलिभिजनबाट पनि थोरै साउन्ड सुन्न सक्नुहुन्छ,
फोन तपाईँको आवाजै सुन्ने छैन खै, यो टिभीको यो प्रत्यक्ष लाइट जुझेर हो कि खै के भएको?
हुनसक्छ। आफूले सुन्ने गरी टेलिभिजनबाट पनि सुन्न सक्नुहुन्छ हजुरले है। धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो सल्लाह सुझाव राख्नुभयो, यसरी नै सल्लाह सुझाव राखिदिनु होला भन्न चाहन्छु।
हजुर,
अहिलेलाई हामी छुट्टिन चाहन्छौँ है त रूपाजी।
हस् हस् दादा।
हुन्छ, हस्। रूपा साई हुनुहुन्थ्यो, सुर्खेतदेखि महेन्द्रनगरको साथी हुनुहुन्थ्यो र उहाँले कल गर्नुभएको थियो है। यसै गरी आफ्नो सल्लाह सुझाव राख्नुभयो। विशेष गरी लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि उहाँले भन्नुभएको छ गार्जेनले, आफ्नो अभिभावकले एकदम महत्त्वपूर्ण भूमिका छ। त्यसैले आफ्नो बालबच्चाहरू कहाँ जानुहुन्छ, कस्तो बाटोमा हिँडिराख्नु भएको छ, उहाँको सङ्गत कस्तो छ, त्यो विचार गर्नुपर्ने जरुरी देखिन्छ भन्नुभएको छ। एकदम राम्रो कुरा उठाउनु भएको छ उहाँले। लाग्छ हजुरहरूलाई पनि आफ्नो भनाइ सेम लाग्छ अथवा केही फरक छ भने पनि लेखेर पठाउनुहोस् ल। र प्रकाश बास्तोला गजेन्द्र सिंह ठकुरीले पनि लेखेर पठाउनु भएको छ, आई दर्शन दाजु आरामै हुनुहुन्छ भन्नुभएको छ, आरामै छु। प्रकाश बास्तोलाले हेलो सुनगाभा हेरेर बस्ने सबैलाई हेलो नमस्ते भन्न चाहन्छु भन्नुभएको छ। म आज साथीहरूसँग लामो कुराकानी गर्नेछु, आज भिडियो म कम बजाउने छु किनकि यो टपिक्समा हामी कुराकानी गर्नेछौँ, बिचमा ब्रेक टाइम भयो भने भिडियो बजाउनेछु। जम्मा आज 9 बजेर 15 मिनटसम्म मात्रै यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अब अर्को हप्ता भेटिन्छ, त्यसपछि चाहिँ बुधबार बिहिबार है। यसै गरी डबल सिंहले लेख्नु भएको छ, हेलो राजा सन्चै हुनुहुन्छ, के छ खबर, चिसो कतिको छ नि हो सुर्खेतमा भन्नुभएको छ। चिसो नै छ, डबलजी मेरो साथी पनि हुनुहुन्छ है। यसै गरी बुद्धि चन्दले नमस्कार सर सन्चै हुनुहुन्छ, म नि हाल मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. कोही साथीले फोन गर्नुभएको छ फोनमा है। हेलो
हेलो, नमस्कार दादा।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कालागाउँदेखि कमला केसी।
कमला केसी कालागाउँदेखि। कमलाजी के गर्नुहुन्छ?
पढ्नुहुन्छ अथवा घरमै गृहिणीको रूपमा काम गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ?
हजुर, घरमै।
घरमै। अनि मैले आज के विषयमा कुराकानी गरिरहेको छु, केही भन्न चाहनुहुन्छ कि आफ्नो प्रस्तुति राख्न चाहनुहुन्छ? केही सुनाउन चाहनुहुन्छ कि अथवा लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि केही गर्न सकिन्छ?
लागु
हुन्छ हुन्छ, ल ल भन्नुहोस्, ल भन्नुहोस् त, के गर्नु पर्ला जस्तो लाग्छ?
अब गार्जियनहरूले बच्चाहरूको केयर गर्नु पर्यो होइन?
हजुर।
अनि
उनीहरू कता गइरहेको छन्, के गरिरहेको छन्, त्यो पनि ध्यान दिनु पर्यो होइन?
घरमा, गाउँघरमा हुन्छ नि घरायसी बनाउने चिजहरूदेखि के हुन्छ नि त्यो।
हजुर हजुर, जे होस् अभिभावकले ध्यान दिनु पर्यो होइन? अनि अभिभावकले एकदम केयर गर्नु पर्यो भन्न खोज्नुभयो हजुरले, हो?
हजुर
हजुर, आफ्नो सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। अनि यसमा आफ्नो प्रस्तुति पनि राख्न पाइन्छ नि, गाउन पाइन्छ, मुक्तक भन्न पाइन्छ, केही छ विचार, केही सुनाउन चाहनुहुन्छ?
छैन, त्यस्तो त केही
त्यस्तो त केही छैन, ठिकै छ। आफ्नो जे होस् मनमा लागेको कुराहरू सल्लाह सुझावहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी जे होस् भिडियो त राख्छौँ, कुनै न कुनै एउटा भिडियो बजाउनेछौँ सम्पूर्ण साथीहरूको लागि मनोरञ्जनको लागि। त्यो भिडियो कसैलाई देखाउन चाहनुहुन्छ? कसैलाई?
मेरो विदेशमा रहनुभएको श्रीमान हुनुहुन्छ।
हजुर।
साउदीमा होइन?
हजुर हजुर।
अनि उहाँलाई सुनाउन चाहन्छु। अनि मेरो छेउमा बसेर हेरिरहेको छ छोरीहरूले, उहाँहरू नानीहरूलाई भन्न चाहन्छु।
नानीहरूलाई पक्कै पनि। अनि नानीहरूले आजको एपिसोड चाहिँ हेर्नै पर्छ, हेर्न लगाउनुहोस् है। अनि अब चाहिँ हाम्रो भेट आउने बुधबार र बिहिबार हुन्छ। अहिलेलाई छुट्टिन्छौँ। Okay, bye bye, good night.
Good night.
Good night. Kamala KC हुनुहुन्थ्यो काला गाउँदेखि। विशेष गरी मैले धेरै साथीहरूलाई सोधेको छु र फेसबुकमा पनि लाइभ आउनु भएको छ। यसै गरी धेरै साथीहरूले लेख्नु भएको छ, बुद्धिचन्दले लेख्नु भएको थियो, मैले पढेर सुनाएँ। करण सिंह घरती मगरले नमस्कार सर, हेर्दैछु है भन्नुभएको छ। Thank you so much, लेखेर पनि पठाउनुहोस् ल। अनि तिलक अधिकारी सरले लेख्नु भएको छ, म सालकोटदेखि हेरिरहेको छु हजुर भन्नुभएको छ। तिलक सरले सालकोटदेखि अहिले यो कार्यक्रम हेरिराखेको छु भन्नुभएको छ। अनि तिलक सरले पनि लेखेर पठाउनु पर्यो है। विशेष गरी यो लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई, सल्लाह सुझावको लागि पनि लेखेर पठाउनुहोस् है, हेर्नु भएको छ भने तिलक सर भन्न चाहन्छु। मिना श्रेष्ठले हाई लेख्नु भएको छ, हाई हेलो भन्न चाहन्छु। जीसी जानुले दर्शन नमस्कार हजुर भन्नुभएको छ, दर्शन नमस्कार भन्न चाहन्छु, आरामै हुनुहुन्छ लेख्नु भएको छ। जीसी जानुजी आज चाँडै आएँ म हजुरभन्दा पहिले है आएको छु। अनि आज 9:15 मात्रै कार्यक्रम आउनेछ, त्यसपछि फेरि बुधबार बिहिबार भेट हुनेछ अर्कोचोटि। खगेन्द्र बुढाले पनि पठाउनु भएको छ, म पढेर सुनाउनेछु। एकैछिन कोही साथीले फोन गर्नु भएको छ स्टुडियोमा। हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ भनौँ कि कार्की दिया भनौँ?
कार्की दिया नै भन्दा हुन्छ।
कार्की दिया, दिया कार्की सन्चै हुनुहुन्छ?
हल्का फुल्का रुगाखोकी, अरू सबै ठिकै।
मलाई पनि अलिअलि खोकी चाहिँ हल्का हल्का लागिरहेको छ भन्नुपर्छ। अनि दियाजी जरेदेखि कल गर्दै हुनुहुन्छ। दियाजी हाम्रो रेगुलर कलर हुनुहुन्छ, त्यसैले मैले चिनेको है, नयाँ साथीहरूलाई भन्न चाहन्छु। अनि दियाजी, आज हामीले एउटा टपिक्समा कुराकानी गरिरहेका छौँ, थाहा छ हजुरलाई?
हजुर, नाइ, मैले हेरेकै छुइनँ कि प्रोग्राम, बुवाले हेर्नु त्यही भएर पनि।
ए, अरू कसले हेरिराख्नु भएको छ?
सायद बुवाले हेर्नु भएको जस्तो लागिरहेछ पल्लो कोठामा, खै म आफ्नो कोठातिर।
ए, बुवाले हेर्नु भएको छ ल ठिक छ, म हजुरलाई भन्छु नि त आज टपिक्स। अनि आज हामीले कुराकानी गर्दैछौँ लागु औषध दुर्व्यसनी, जुन चाहिँ युवाहरू अहिले लागु औषधमा फसेको एकदम देखेको पाइन्छ, युवा मात्रै नभनौँ होइन, बच्चा बच्चीहरू पनि पाइन्छ होइन। विशेष गरी जुन चाहिँ सडकमा हिँडिरहेको बच्चा बच्चीहरूले पनि लागु औषध दुर्व्यसनी लिइरहेको पाइन्छ, टिनेजरका बच्चा बच्चीहरूले पनि, टिनेजरका उमेरवालाले पनि पाइन्छ। यसलाई रोकथाम गर्नलाई, न्यूनीकरण गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ?
त्यस रोकथाम गर्नलाई होइन, त के भन्छ, आजभोलिको केटाहरू प्रायः हाम्रो गाउँतिर पनि त्यस्तै छ होइन, सम्झाउन सक्नुपर्छ। सबैभन्दा आफूमा सक्षम हुनु पर्यो होइन, आफूले बुझ्नु पर्यो कि मैले युज नगरौँ होइन, मैले अझै केही गर्नु छ होइन, यो उमेरमा मैले नखाम भनेर आफूले सोच्नु पर्यो होइन। मैले केही गर्नु छ, केही गरेर देखाउनु छ भन्नु पर्यो होइन। साथीहरूको सङ्गतले पनि खाइरहेको हुन्छ, चाख्ने बानीले होइन, चाखी हेर्ने बानीले पनि उनीहरूले झन् सिकिरहेको हुन्छ होइन। जस्तोको तस्तै अरूको देखासिकी गर्नाले पनि सिकिरहेको हुन्छ। त्यसको लागि चाहिँ रोकथाम गर्नलाई अब आफूमा सबभन्दा पहिला आफूले आफैलाई विश्वास गरौँ होइन, मैले नखाऊ, मैले केही गरौँ होइन, उनीहरूलाई अझ आफूले नखाएर अरूले खानेहरूलाई पनि सम्झाउ भन्न पर्छ होइन। त्यही हो, खै मलाई त त्यति आउँदैन।
ठिक छ होइन, आफ्नो आफ्नो एउटा सल्लाह सुझाव राख्नुभयो, आफ्नो राय राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज केही प्रस्तुति राख्ने होला नि सम्पूर्ण साथीहरूलाई?
केही पनि नै।
त्यस्तो भन्न पाउँछ दियाजीले, दियाजी त खतरा खतरा मुक्तक भन्ने मान्छे, मैले भन्नु पर्दैन, धेरैले हजुरलाई त हजुरको फ्यानहरू त फेसबुकमै हुनुहुन्छ, यति धेरै लेख्नुहुन्छ। अनि केही सुनाउने मन छ भने सुनाउनुहोस् न त, डेडिकेट गर्नुहोस्।
सुनाइदिन्छु।
ल हुन्छ, सुनाउनुहोस्।
पात्र तिमी र म हुनेछौ, कथा हाम्रो जिन्दगीको हुनेछ। पात्र तिमी र म हुनेछौ, कथा हाम्रो जिन्दगीको हुनेछ। हाम्रो प्रेम कहानी सुन्दा यो दुनियाँ रुनेछ। पात्र तिमी र म हुनेछौ, कथा हाम्रो जिन्दगीको हुनेछ। हाम्रो प्रेम कहानी सुन्दा यो दुनियाँ रुनेछ। जब पढ्नेछन् हेर्नेछन् अनि थाहा पाउनेछन्, जब पढ्नेछन् हेर्नेछन् अनि थाहा पाउनेछन्, त्यसपछि त हाम्रो प्रेमको सबैबाट प्रशंसा हुनेछ। हाम्रो प्रेम कहानी सुन्दा यो दुनियाँ रुनेछ। पात्र तिमी र म हुनेछौ, कथा हाम्रो जिन्दगीको हुनेछ। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो राय सल्लाह सुझाव पनि राख्नु भएको छ। अब डेडिकेट गर्नुहोस् ल।
स्पेसली हजुरलाई होइन, टेङमा बस्ने सम्पूर्ण दाईहरूलाई, त्यसपछि मदनजीले हेरिराख्नु भयो होला, सकभर प्रोग्राम आछ कल गरेर दिया भन्नुभएको थियो, विशेष मदनजीको लागि भन्न चाहन्छु, त्यसै गरी शिवजीको लागि, राजेन्द्रजीको लागि, अनि बहिनी प्रीतिको लागि, त्यसपछि भाइ गर्नुको लागि, अनि दिदीहरूको लागि भन्दै विशेष त मलाई कार्की दिया भनेर चिन्ने सम्पूर्ण फेसबुक साथीहरूलाई, त्यसपछि विदेशमा स्वदेशमा बस्ने सम्पूर्ण आफन्तजन साथीहरूलाई भन्दै दाइ छुटिन्छु।
thank you so much.
Okay, bye, good night.
Good night. यसै गरी लेख्नु भएको छ पुष्पकमल पुन मगरले, वाउ दियाजी गजबको प्रहार भन्नुभएको छ है। म सौराबाट हेर्दैछु, खुसी लाग्यो भन्नुभएको छ नवराज पौडेलले, सौरादेखि हेरिराख्नु भएको छ अरे, thank you so much भन्न चाहन्छु। र यसै गरी सम्पूर्ण साथीहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु, सुनगाभा टेलिभिजनलाई हजुरहरूले माया गर्नुहुन्छ भने सुनगाभा टेलिभिजनको युट्युब च्यानल पनि छ, सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यो कार्यक्रम पनि युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र न्युजहरू हजुरहरूले विभिन्न समाचारहरू पनि हेर्न चाहनुहुन्छ भने पनि सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा आउँछ, त्यसै कारणले युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। जीसी जानुले हे म सुतेको थिएँ, हजुरले मौका चौनु भएछ नि है भन्नुभएको छ, पक्कै हजुरभन्दा छिटो आयो आज ल। विमल राईले दर्शन नमस्ते सर भन्नुभएको छ, कुबेरजङ साईले दर्शन राजा भन्नुभएको छ, दर्शन भन्न चाहन्छु। नवराज पौडेलले सौराबाट हेर्दैछु भन्नुभएको थियो है। पवन ओलीले हेलो सुनगाभा भन्नुभएको छ, हेलो भन्न चाहन्छु। र कुबेरजङ साईले वाउ नाइस भावना लेख्नु भएको छ। माया तामाङले दर्शन नमस्ते सर, सन्चै हुनुहुन्छ, इराकदेखि प्रोग्राम हेर्दैछु, साह्रै राम्रो लागेको छ यो प्रोग्राम भन्नुभएको छ, thank you so much. यो कार्यक्रम आज विशेष गरी हामीले एउटा टपिक लिएर आएका छौँ, लागु औषध दुर्व्यसनी कसरी रोक्न सकिन्छ। हजुरहरूको सल्लाह सुझाव राय भए लेखेर पठाउनुहोस्, सल्लाह सुझाव भए पनि लेखेर पठाउनुहोस् भन्न चाहन्छु। यतिखेर रमेश लङ्कापति मगरले पनि म्यासेज पठाउनु भएको छ, धेरै साथीहरूले म्यासेज पठाउनु भएको छ, म म्यासेज पनि सुनाउने छु। अहिले भने कोही साथी लाइनमा हुनुहुन्छ, सायद भिडियो कलमा लाइनमा हुनुहुन्छ, भिडियो कलमा अडियो कल पनि गर्न मिल्छ, हेरौँ भिडियो कल अथवा अडियो कल है त। हेलो
हजुर, दर्शन हजुर।
दर्शन नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म कुबेर जङसाई।
ए कुबेर जङसाई, कुबेरजी सन्चै हुनुहुन्छ?
हजुर हजुर एकदमै ठिक छु, हजुरको भन्नुहोस्।
एकदमै हामी पनि सन्चै छौँ। आवास क्षेत्रदेखि हो?
हजुर हजुर आवास क्षेत्र।
कुबेरजीलाई आज केही भनौँ भनौँ लाग्यो कि लागेन टपिक सुनेर?
त्यही त हजुरले यो लागु पदार्थ सेवन दुर्व्यसन सम्बन्धी राख्नु भएको रहेछ। खास टपिक चाहिँ मैले अझै राम्रोसँग बुझाएको थिएन कि के टपिक त्यही हो कि?
हो त्यही नै हो, लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरको विचारमा यसलाई रोकथाम गर्नको लागि?
यो चाहिँ अब एउटा समाजको लगायत देशको नै कलङ्क हो यो लागु दुर्व्यसन भनेको। त्यसैले अब यसलाई चाहिँ न्यूनीकरण गर्न मुख्य पोइन्टमा त अब राज्यका निकायहरूले विशेष गरेर बढी चाहिँ अनुसन्धान ले नै बढी एकदम कडाइको साथ चाहिँ अगाडि बढाउनु पर्यो र लागु औषधमा लागि परिसकेका युवाहरूलाई अब तिनीहरूलाई कसरी हुन्छ, कसरी सुधार गर्न सकिन्छ त्यसलाई एकदमै कडा रूपमा चाहिँ व्यवस्थित गर्नु पर्यो। र जुन चाहिँ लागु औषधि भिर्तिन्छ, जुनबाट उत्पादन हुन्छ त्यो क्षेत्र नै बढी चाहिँ टच भएको राज्यको चाहिँ त्यो यो लागु अन्त्य गर्ने संस्था नै त्यसमा बढी आबद्ध हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा त्यत्रो कडाइ भएको महसुस भए पनि तर लागु त्यो पदार्थ जताततै पाउँछ होइन। अब त्यो पाउनुको अर्थ नै के हो त भने यदि मिलमत्व नहुन्छ भने त्यस्तो हुँदैन होला, सायद कडाइ गरेको भए त्यस्तो हुँदैन थियो होला जस्तो मलाई लाग्छ होइन। त्यो भएकोले त्यहाँ कडाइ गर्नु पर्यो, कुनै पनि स्वार्थहरू नहेरेर पूर्ण रूपमा कडाइ गर्ने सरकारी नियम निकायले र अरू चाहिँ जो चाहिँ समाजमा भएका त्यस्ता चाहिँ युवाहरूलाई त्यस्तो कुलतमा छिर्नु हुँदैन होइन, अब लाग्नु हुँदैन, आफू नै सजग हुनुपर्छ भन्ने एकदम त्यस्तो शिक्षामूलक चाहिँ सन्देशहरू बढी चाहिँ मिडिया लगायत सम्पूर्ण त्यो लिडरसिपहरूले त्यसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। यस्तै कारणहरूले गर्दा सायद निर्मल त्यो चाहिँ
न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ हजुरलाई। धेरै धेरै धन्यवाद आफ्नो राय सल्लाह सुझावको लागि। अनि केही प्रस्तुति राख्ने कि डेडिकेट गर्ने?
डेडिकेट गरौँ।
हुन्छ, हुन्छ, डेडिकेट।
प्रस्तुति मलाई चाहिँ अब हजुरको सम्पूर्ण चाहिँ सुनगाभा युनिट परिवार लगायत मलाई चाहिँ कुबेरजङ साई भनेर चिन्नुहुने सम्पूर्ण मेरा आफन्तजन, मलाई मेरा शुभचिन्तक र सम्पूर्ण चिन्ने नचिन्ने चिरपरिचित सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु र अब बज्ने भिडियो चाहिँ डेडिकेट गर्न चाहन्छु। चिसो मौसम छ, साथीहरू एकदमै चाहिँ अब त्यो कसरी हुन्छ आफूले चाहिँ सेफ्टी लग्नु होला भन्ने चाहिँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, आउनुभयो, आफ्नो राय सल्लाह सुझाव दिएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुबेरजङ साई हुनुहुन्थ्यो आवास क्षेत्रदेखि। प्रकाश बास्तोलाले पनि लेखेर पठाउनु भएको छ। यसै गरी माया तामाङले पनि पठाउनु भएको छ है। माया तामाङले दर्शन नमस्ते सर, सन्चै हुनुहुन्छ? इराकदेखि प्रोग्राम हेर्दैछु, साह्रै राम्रो लाग्छ यो प्रोग्राम भन्नुभएको छ मायाजीले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश लङ्कापति मगरले दाजु नमस्ते, आरामै हुनुहुन्छ भन्नुभएको छ। म आरामै छु, म काठमाडौँबाट प्रोग्राम हेर्दैछु, साह्रै राम्रो लाग्छ। म सुर्खेत चनौटेमा बस्ने श्रीमती अनिता, छोरा निशान र छोरी पर्मिलालाई पनि सम्झन चाहन्छु है भन्नुभएको छ है रमेश लङ्कावती मगरले। कुबेरजङले कुराकानी गरिसक्नुभयो। प्रकाश बास्तोलाले लेख्नु भएको छ। प्रकाश बास्तोलाले लेख्नु भएको म एकैछिन अहिले सुनाउने छु। कोही साथी आउनु भएको छ लाइनमा फोनमा है त। हेलो हेलो
हेलो दादा नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, धारापानीदेखि पुनम थापा।
पुनम थापा। पुनमजी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ पुनमजी? आज मैले के विषयमा कुराकानी गरिरहेको छु थाहा छ हजुरलाई?
नै, मैले हेरेको छैन, भनिदिनु न एकचोटि।
भनिदिनु पर्यो हजुरलाई। विशेष गरी हामी आज कुराकानी गर्दैछौँ लागु औषध दुर्व्यसन सम्बन्धी। विशेष गरी धेरैलाई लाग्न सक्छ लागु औषध भन्नाले लागु औषध दुर्व्यसनी के हो भनेर पनि लाग्न सक्छ होइन। लागु औषध भनेको जुन चाहिँ ड्रग्सहरू खान्छ भनेर सुन्नुभयो होला नि, त्यो मात्रै होइन। लागु औषध भन्नाले लागु औषध दुर्व्यसनी मध्येमा सम्पूर्ण जाँड, रक्सी, चुरोट, सुर्ती, खैनी जे जे छ नि सबै चिजहरू पर्छ यो मध्येमा है। यसलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त यो लागु पदार्थ सम्बन्धी होइन, समाजमा गएर लागु पदार्थको विरुद्ध सम्बन्धी जनचेतना फैलाउने, अनि छोराछोरीको हरेक क्रियाकलापहरू निगरानी राख्ने, अनि त्यसपछि आफ्नो छोराछोरीहरूलाई अन्य नराम्रा साथीहरूसँग अनि घुलमिल हुन नदिने, अनि त्यसपछि अरू औषधिहरू प्रयोग गर्दा नि आफ्नै मनमर्जी प्रयोग नगर्ने, कि हरेक चिकित्सकहरूको सल्लाहहरू अनुसार,
हजुर डाक्टरहरूको सल्लाह अनुसार मात्रै होइन,
प्रायः आफ्नो छोराछोरीहरूलाई नि अनि पारिवारिक स्नेह तथा सद्भावहरूको वातावरण पहिले नैदेखि सिर्जना गर्ने अथवा सिकाउने।
एकदम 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 राम्रो कुरा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनमजीले यति कुरा थाहा पाउनु भएको रहेछ, यसै गरी धेरैजनाले थाहा पाउनु भयो भने पनि अलिकति भए पनि सहयोग हुनेछ भन्ने लागेको छ है। पुनमजी, आज केही प्रस्तुति राख्ने हो?
आज सानो गाना गाउँछु।
हुन्छ हुन्छ, गाउनुहोस् न ल।
हुन्छ। आफ्नो भनी मनबाट मेरो सानो मेरो जीवन हो नि बडै खरानी बनाउने सानो जोबान।
कहिल्यै भलो नहोस् प्रभु पैसा दिन्छ माया सक्नेलाई। मूलबाट सानो मेरो जीवन अनि भरै खरानी बनाउने सानो जोबान लिन्छु भनी भाग्नेलाई। कहिल्यै भलो नहोस् प्रभु पैसा दिन्छ माया सक्नेलाई। यति नै दादा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनमजी, एकदम राम्रो गाएर पनि सुनाउनु भयो, आफ्नो सल्लाह सुझाव पनि भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बज्ने भिडियो, अब जाँदा जाँदै बजाउने छु म लास्टमा चाहिँ। अब बज्ने भिडियो कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अहिले टिभी हेरेर बसिराख्नु भएको मेरो दिदीलाई अनि माइजूहरूलाई अनि जसले पुनम थापा भनेर चिन्नुहुन्छ सम्पूर्णलाई,
सबैजनालाई। अहिलेलाई हामी छुट्नेछौँ। ओके बाबा, गुड नाइट,
बाई।
बाई। पुनम थापा हुनुहुन्थ्यो, धारापानीदेखि कल गर्नुभएको थियो है। यसै गरी लेखेर पठाउनु भएको छ, साथीहरूलाई भनेको छु कमेन्ट्स लेखेर पठाउनुहोस् भनेर, तर कोही साथीले भिडियो कल पनि गर्नुभएको छ। लोक ओलीले पठाउनु भएको छ, म हजुरको कमेन्ट्स पढेर सुनाउने छु है, एकैछिन प्रतीक्षा गर्नुहोला। कोही साथी भिडियो कलमा हुनुहुन्छ? हेलो नमस्ते। हेलो
हजुर नमस्कार दाजु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्ते नमस्ते, सुनिरहेको छु।
म
कहाँदेखि भन्नुभयो?
वीरेन्द्र 12बाट।
वीरेन्द्रनगर 12देखि शुभ नाम?
वीरेन्द्र 12बाट।
वीरेन्द्रनगर 12देखि शुभ नाम भन्नुहोस् त।
मेरो पूर्ण ओली।
पूर्ण ओली।
मेरो पूर्ण ओली।
हुन्छ हुन्छ, अलि बिस्तारै आवाज सुनिन्छ, अलि मैले सुनिरहेको हुन्छु, अलि ढिलो ढिलो कुराकानी हुन्छ, नआत्तिनु होला, कहिलेकाहीँ इन्टरनेट स्लो भयो भने, नत्र फटाफट कुराकानी हुन्छ। पूर्णबहादुर।
हजुर हजुर ओली। हजुर ओली।
पूर्णबहादुर ओली। अनि वीरेन्द्रनगर 12देखि कल गर्दै हुनुहुन्छ। यतिखेर टेलिभिजनमा पनि देखिराख्नु भएको छ, एकदम रातो देखिराख्नु भएको छ, लाइट रातो पऱ्यो होला सायद, तर जस देखिनु भएको छ, मलाई पनि हेरिराख्नु भएको छ नि प्रत्यक्ष हो?
एकदम देखिरहेको छु।
हजुरलाई पनि यतिखेर सम्पूर्ण दर्शकहरूले फेसबुकमा लाइभ, टेलिभिजनमा लाइभ प्रत्यक्ष हेरिराख्नु भएको छ, हजुर यतिखेर हाँसी पनि राख्नु भएको छ। अनि लागु औषध सम्बन्धी छ नि, जुन दुर्व्यसनी सम्बन्धी, यसलाई रोकथाम गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
ए मैले यही प्रश्न हजुरको सुनेर मैले हजुरलाई कल गरेको दाजु।
ल भन्नुहोस् ल।
यसमा चाहिँ अब सकभर त अब समाज गतिलो हुनु पर्यो, बाबुआमाले पनि आफ्नो बच्चाहरूको केयर गर्न सक्नु पर्यो।
हजुर।
अनि समाज पनि अब त्यसमा समाजले पनि सामाजिक विकृतिहरू हुन दिनु भएन, समाजका व्यक्तिहरू पनि अग्रसर हुनु पर्यो। अनि त्यसपछि बाबुआमा गार्जियनहरू जति छन् सबै अग्रसर हुनु पर्यो भन्ने मेरो भनाइ हो।
यसै मार्फत पनि हजुरलाई भन्न चाहन्छु, जस्तो एउटा सामान्य कुराकानी गरौँ, घरमा अभिभावकले मानौ हाम्रो नेपाली भाषामा रक्सी भन्छ, रक्सी अभिभावकले सेवन गर्नुहुन्छ भने उहाँले सर्वप्रथम रक्सी आफ्नो सानो बच्चा बच्चीकै अगाडि खान थाल्नुभयो अथवा बच्चा बच्चीलाई लिन पठाउनु भयो भने त्यहाँबाट पनि उनीहरूले सिक्छन् होइन, सुरुवात गर्न थाल्छन्। त्यसै कारणले सबैभन्दा पहिला अभिभावकको पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसैले अभिभावकले पनि ध्यान दिनु पर्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर हजुर, सब अभिभावक, त्यसपछि आएर समाज, सबभन्दा पहिला आफ्नो घर गार्जियनहरू।
हजुर हजुर।
अनि गार्जियन अभिभावक पछाडि त्यसपछि ज्येष्ठ अभिभावक पछाडिका दाजुभाइहरू समाज पनि गतिलो हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद आफ्नो सल्लाह सुझावको लागि आउनुभयो, भिडियो कल गर्नुभयो, यतिखेर प्रत्यक्ष हजुरलाई पनि सबैजनाले हेर्न पाउनुभयो। हाम्रो पूर्णजी 12 नम्बरबाट आउनु भएको छ, वीरेन्द्रनगर 12देखि भनेर पनि थाहा पाउनुभयो। अब बज्ने भिडियो डेडिकेट गर्न चाहनुहुन्छ कि केही सुनाउन पनि चाहनुहुन्छ कि के छ?
घर परिवार लगायत अब हाम्रो सुनगाभा टेलिभिजनका सम्पूर्ण उसलाई पनि भन्न चाहन्छु।
ओके, अब हाम्रो भेट आउने बुधबार र बिहिबार हुन्छ है त। अहिलेलाई छुट्टिनेछौँ। ओके बाबाई, नमस्ते, गुड नाइट।
नमस्ते नमस्ते।
र लोक ओलीले लेखेर पठाउनु भएको छ, लागु औषध न्यूनीकरण गर्नलाई मेरो विचारमा आफूले आफूलाई नै बुझ्न सक्नुपर्छ। आफ्नो आफन्तजन, इज्जत, पैसा अनि शरीर शरीरमा कति असर गरेको छ, आफू कुन बाटोमा हिँड्दैछु, यसले मलाई केसम्म गरेको छ भनेर बुझ्न जरुरी छ भनेर लोकजीले पठाउनु भएको छ है त। धेरै धेरै धन्यवाद लोकजी। युवराज बास्तोलाले पनि हेर्दैछु भन्नुभएको छ। अनि यसै गरी बवाल सङ्घ कुबेरजङ साईले लेख्नु भएको थियो। र कोही साथी भिडियो कल गरिराख्नु भएको छ। हेलो,
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डोरीखालदेखि मदन कार्की।
मदन कार्की। मदनजी सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु दाइ, तपाईँको भन्नु? अनि टिभीको?
एकदम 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 सबै टेलिभिजन हामी सबै ठिक छौँ। अनि डोरीखालदेखि कल गर्नुभएको छ, अडियो कल मात्रै गर्नुभएको?
हजुर अडियो, म पल्टिसकेको थिएँ, अँध्यारो लाइट बाल्न पर्यो, अलि अल्छी लागेर।
ए ठिकै छ, हुन्छ हुन्छ, हस्। आज हामीले लागु औषध जुन चाहिँ दुर्व्यसनी हुन्छ नि, धेरैजनालाई के लाग्छ भने मैले लागु औषध दुर्व्यसनीको बारेमा कुराकानी गरिरहेको छु, यो ड्रग्सहरू युज गर्छ होइन, यसलाई मात्रै अलिकति ब्राउन सुगरहरू होइन विभिन्न चिजहरू सेवन गर्छ, यसलाई मात्रै भन्छ कि भन्ने ठान्नु भएको छ जस्तो लाग्छ मलाई।
चिसो छ नि त। हजुर हजुर
विशेष गरी समग्रमा कुराकानी गर्दैछु, जुन चाहिँ हुन्छ नि मान्छेहरू अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूकै अगाडि पिउने होइन, खाने, रक्सीहरू लिन पठाउने जस्तो व्यवहारहरू पनि देखिन्छन्। यस्ता सम्पूर्ण चिजहरूलाई रोकथाम गर्नको लागि होइन, जुन चाहिँ बालबालिकादेखि लगेर युवा सब सम्पूर्ण लागु औषधमा लागिरहेको पनि देखिरहेको हुन्छ। अनि पछि पछि यो भनेको सुरुवात हो, उनीहरू पछि पछि भोलि बिहान ठुलो रूपमा ड्रग्सहरू पनि लिन थाल्छन् होइन। यस्तो सम्पूर्णलाई रोकथाम गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
हजुर। यो त अब हामीले अहिलेको समयमा चाहिँ यो हामी धेरै नै सुन्दै आएका छौँ है, टेलिभिजनहरूमा पनि धेरै सुनिन्छ।
हजुर।
अब यो विशेष गरी अब बाबुआमाले पनि धेरै केयर गर्दैनन्। अनि विद्या अब जुन सेवन गर्ने मान्छे हुन्छ नि, उसलाई आफै पनि थाहा हुन्छ कि आफू अब यो खानु हुँदैन भन्ने कुरा उसलाई पनि थाहा हुन्छ, तर उसले पनि खाइरहेको हुन्छ कि। यसमा पक्कै पनि अब बाबुआमाको केयर धेरै हुँदैन। अब बाबुआमाले टाइम छोराछोरीलाई धेरै नदिए पनि हुनसक्छ एउटा कुरो। अनि फेरि छोराछोरीलाई जे भन्यो बाबुआमाले त्यो पुऱ्याइदिने, तर ऊ कहाँ के के गर्छ, कहाँ जान्छ, के गर्छ भने केयर गर्दैनन् के। अब हामीले यहाँ देखिरहेको हुन्छौँ, स्कुल गयो भन्छन् छोराछोरी, तर छोराछोरी स्कुलमा जान्दैनन्, यिनीहरू त साइड खोलातिर गइरहेको हुन्छन्, हामी देखिरहेको हुन्छ। स्कुल नजिकै छ कि, एउटा सामान्य स्कुल भनेको त एउटा कमसेकम शिक्षा लिने र भविष्यको लागि एउटा सही मार्गदर्शन देखाउने ठाउँ हो नि त। तर त्यहाँ विद्यार्थीलाई स्कुल पठायो भन्छन् अभिभावकले, तर त्यहाँ विद्यार्थी सबै त होइन, कोही कोही विद्यार्थी चाहिँ स्कुल नगएर खोलातिर जाने, अब त्यस्तैकै युज गर्ने त्यस्तो खालको छ। अब त्यसको लागि अभिभावकले विशेष केयर गर्नु पर्यो। त्यस कारण अब विद्यालयहरूमा अब सानैदेखि एउटा त्यो सम्बन्धी क्लास राख्दा राम्रो हुन्छ होला है। अनि अब कानुन पनि त्यही हो, अब कानुनमा पनि कमसेकम पक्राउ परिसकेपछि चाहिँ कानुनले पनि सही रूपमा कारबाही हुनु पर्यो।
पक्का पनि
कारबाही गरिँदैन, छोडिन्छ। अब माथि नै छ, अब राजनीति पनि त्यस्तै छ, राजनीति पावरबाट पनि अब आफ्नालाई छोड्न पठाउने, गल्ती काम गर्दा गर्दा थाहा पाउँदा पनि तर उसले माथिबाट पावर दिएर अब त्यसलाई निकाल्ने काम हुन्छ। भरे कानुन पनि बलियो हुनु पर्यो, अनि समाजले पनि हेर्नु पर्यो, सबैको साथ हुनुपर्छ त्यसमा। अनि कानुन विशेष गरी अलि कडा खालको बनाउनु पर्छ।
जस्तो लाग्छ हजुरको विचारमा होइन त? आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मदनजी।
हजुर हजुर हजुर।
आज केही प्रस्तुति राख्ने विचार छ कि डेडिकेट गर्नुहुन्छ?
म सिधै सम्झिन्छु आज है।
हुन्छ हुन्छ, हस्,
म अहिले भर्खर फोन गर्ने साथी दियालाई धेरै सम्झिन्छु, अनि बहिनी रेखा मगरलाई सम्झिन्छु, अनि छिन्चुको साथी समीक्षा मगरलाई विशेष सम्झिँदै अहिले छुट्टिन्छु।
हजुर
दाइ नमस्ते।
नमस्ते। ओके, बाबाई पनि भन्न चाहन्छु। मदन कार्की डोडीखालीदेखि कल गर्नुभएको थियो। यतिखेर सम्पूर्ण साथीहरूले सुनगाभा टेलिभिजनमा हेलो सुनगाभा लाइभ हेर्दै हुनुहुन्छ र विशेष गरी लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। म समग्रको सबैको कुराकानी सुनिसकेपछि समग्रमा लास्टमा आफ्नो भ्यू पनि राख्नेछु हजुरहरूलाई है, कस्तो लाग्छ, त्यो जस्तो लाग्छ, सल्लाह सुझाव दिन पनि चाहनुहुन्छ भने लेखेर पठाउनु होला। सुनगाभा टेलिभिजनको फेसबुक आइडी पनि छ, सुनगाभा टिभी नेपाल। आजकल त सजिलो छ, पहिलाको जस्तो पोस्ट बक्स हुलाकमै गएर हाल्नुपर्ने झन्झट पनि छैन, अहिले चाहिँ एकदम सजिलो छ। मेल पनि गर्न सक्नुहुन्छ। मेल गर्नको लागि sungabhatv@gmail.com पनि मेल गर्न सक्नुहुनेछ, मेल गर्ने भए पनि, नत्र सुनगाभा टिभी नेपालमा सर्च गरेर हजुरहरूले पठाउन सक्नुहुनेछ। सो आज मैले कुराकानी गरेको थिएँ सम्पूर्ण दर्शकवृन्दहरूसँग लागु औषध दुर्व्यसनीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हजुरको विचारमा आफ्नो राय सल्लाह सुझाव दिनको लागि सुनगाभा टेलिभिजनको यतिखेर लाइभमा छौँ हामी। लाइभमा प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भनेको थिएँ। धेरै साथीहरूले फोन पनि गर्नुभयो, म्यासेज पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी साथीहरूले लाइभ म्यासेज पठाइराख्नु भएको थियो, प्रेम साङताङले पनि पठाउनु भएको थियो, नमस्ते भन्नुभएको थियो, सायद नमस्ते भन्न चाहन्छु। र यसै गरी प्रकाश बास्तोलाले आफ्नो सिर्जना लेखेर पठाउनु भएको छ।
कुमारीमै अस्मिता लुट्न सक्छ होस गर, स्वार्थ लुटी पराईसँग जुट्न सक्छ होस गर, मलाई धोका दिएर पराईलाई रोजे पनि बीच बाटोमै प्रेम डोरी चुट्न सक्छ होस गर, छलकपटी गर्न सक्छ तिम्रो दिलको राजा पनि, ललाई फकाई तिम्रो बुद्धि भुट्न सक्छ होस गर, आफूलाई त्यति भाग्यमानी नसम्झे हुन्छ तिमीले, कसैलाई के थाहा भाग्य पनि फुट्न सक्छ होस गर भनेर लेखेर पठाउनु भएको छ है। उहाँको सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब लास्टमा अब सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रो भेट आउने बुधबार र बिहिबार हुनेछ र कन्ट्रोल रुमको साथीहरूले कोही साथी कलरहरू हुनुहुन्छ भने पनि मलाई भन्न सक्नुहुन्छ, नत्र म अब कार्यक्रमलाई यहीँ बिट मार्ने जमर्को गर्दैछु। अब कुराकानी गर्नेछौँ हामीले चाहिँ कुराकानी गर्ने भनेको थियो तर फोन आइसकेको छ। म उहाँ साथीसँग कुराकानी गरेपछि अनि म लास्टमा आफ्नो कन्क्लुजन राख्नेछु। ल, हेलो हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार दादा।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हरिहरपुरदेखि खगीसरा रामजाली।
खगीसरा रामजाली हरिहरपुरदेखि भन्नुभयो?
हजुर।
खगीसराजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ हामी पनि। अनि अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ, अब कार्यक्रम पनि सकिन लागिसक्यो, लास्ट कलर हुनुहुन्छ, धन्न धन्न फोन लाग्यो होला हजुरको पनि है।
हजुर।
आजको कार्यक्रमको बारेमा केही थाहा छ हजुरलाई?
हल्का फुल्का
थाहा छ। यो लागु औषध दुर्व्यसनी अथवा धेरै पदार्थ पेय पदार्थ होइन सम्पूर्ण पनि जोडिन्छ यसमा, यो न्यूनीकरण रोकथाम गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
पहिला त आफ्नो परिवारमा कसैले प्रयोग गर्नु वा खानुभएको छ भने उहाँहरूलाई जनचेतना दिने, युवा रोजगारीहरू दिने, अनि लागु पदार्थ सेवन गर्दा राम्रो नराम्रो बराबर हुन्छ भने हुन्छ उहाँहरूलाई प्रचार प्रसार गरिदिने।
यति नै हो। भनेपछि धेरै धेरै धन्यवाद जी, होस् आफ्नो राय राख्नुभयो त्यसको लागि। अनि केही दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ कि? हल्का केही सुनाउन चाहनुहुन्छ? सुनाउनुहोस् न ल। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जाँदा जाँदै हामी एउटा भिडियो राख्नेछौँ, कसैलाई देखाउन चाहनुहुन्छ?
हजुर।
अब बज्ने भिडियो कसैलाई देखाउन चाहनुहुन्छ?
हजुर, सर्वप्रथम हजुरलाई।
हजुर धन्यवाद।
प्यारी बहिनी।
हजुर।
एउटा पुनम थापा।
हजुर।
उहाँलाई अनि भाउजूहरू यति नै।
उहाँ सबैलाई है त। ओके, अहिलेलाई छुट्टिन्छु। ओके बाबा, good night. Good night. Khagisara Ramjali हुनुहुन्थ्यो, हरिहरपुरदेखि कल गर्नुभएको थियो। अब लास्टमा जाँदा जाँदै अब मैले भन्नुपर्ने छ होइन साथीहरू, अब म भन्नेछु यो बारेमा लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई भनेर मैले सोधेको थिएँ। सम्पूर्णले मलाई जियोस् फोनबाट, म्यासेजबाट, लाइभ म्यासेज पनि गर्नुभएको थियो। जियोस् जस्तो सजिलो लाग्यो आफ्नो माध्यमबाट पठाउनु भयो, भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, पहिलो कुरा लागु औषध कसरी प्रयोग गर्छन् होला अथवा यो कसरी सुरुवात गर्छन् होला भन्ने लाग्छ भने हजुरलाई म भन्न चाहन्छु, लागु औषध भन्ने बित्तिकै बुझ्नुहोस् कि हजुरले लागु औषध भन्ने बित्तिकै धेरैले ड्रग्स मात्रै हो कि अथवा भनिन्छ नि ब्राउन सुगर के के विभिन्न तरिकाहरू हिरोइनहरू हुन्छ नि, यो मात्रै हो कि भन्ने लाग्छ हजुरलाई झट्ट हुँदा। सबैभन्दा पहिला कुरा कसरी थाहा पाउनु पर्यो भने तपाईँहरूले लागु औषध सुरुवात गर्नको लागि सानोतिनो कुराबाट सिक्ने हो। पहिला सानोतिनो कुराबाट सिकिरहेका हुन्छन् उनीहरूले, त्यस्ता चिजहरू सबैभन्दा पहिलो कन्ट्रोल त्यो कुरामा कन्ट्रोल गर्न सक्नुपर्छ हजुरहरूले। जस्तै लागु औषध न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ यो लास्टमा भन्नेछु म। र त्योभन्दा पहिला कसरी सिक्छन् होला अथवा कसरी सुरुवात हुन्छ होला जस्तो लाग्छ भने हजुरहरूलाई म भन्न चाहन्छु किन प्रयोग गर्छन् होला। जस्तै चाडपर्वको नाममा दसैँ आउँछ, तिहार आउँछ, विभिन्न चाडपर्वहरू आउँछन्, रमाइलो गर्नुपर्छ भनेर साथीहरूसँग भेटघाट गर्ने अथवा फ्यामिलीहरूसँग भेटघाट गर्ने, चाड धर्म संस्कृतिको नामहरूमा रक्सीहरू भए होइन, पेय पदार्थहरू, जाँड रक्सीहरू सेवन गर्ने अथवा साथीभाइहरूसँग पार्टीमा बसे भनेर चुरोटहरू खाने होइन, यस्ता विभिन्न विभिन्न चिजहरूबाट यो सुरुवात हुन थाल्छ। त्यसै कारणले यस्ता चिजहरू पहिले नै हामीले के गर्नुपर्छ भने न्यूनीकरण गर्न सक्नुपर्छ। यस्तो चिजहरू जुन दुर्व्यसनीहरूका चिजहरू हुन्छन्, यो चाडपर्व धर्म संस्कृतिको नामबाट अलग गराउनुपर्छ। र अर्को कुरा छ सङ्गतको कुराहरू। साथीभाइहरू कस्तो प्रवृत्तिका, कस्ता खालका साथीभाइहरूसँग आफ्नो छोराछोरी अथवा आफ्नो साथीहरू अथवा आफै स्वयं कस्तासँग सङ्ग गरिरहेका छौँ, उहाँहरू दुर्व्यसनमा लागिराख्नु भएको छ कि भन्ने कुरालाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। यसरी उनीहरूको सुरुवाती पहिलो चरणमा यसरी सुरुवात गर्छन् साथी सङ्गतहरू चाडपर्व धर्म संस्कृतिको नाममा होइन। यसै गरी पार्टीहरू, आज पार्टी छ खानुपर्छ, अथवा आज एकदम चर्को घाम लाग्यो पार्टी गरिहाल्नुपर्छ, फेरि भोलि बहाना आज शीतल छ, आज बादर लागेको छ भनेर सुरुवात गर्छन्। यसरी सुरुवात विभिन्न उनीहरूको अनेकौँ बहानाहरू हुनसक्छ। त्यसै कारण यस्ता बहानाहरूबाट अलिकति अभिभावकहरूले पनि केयर गर्नु पर्यो, उनीहरूको सुरुवाती कसरी सुरुवात गर्दैछन्, यो लाग्दैछन् कि भनेर। र अर्को कुरा हुन्छ देखासिकी। देखासिकी साथीभाइ सङ्गतले पनि देखासिकी गर्छन् भने अर्को कुरा देखासिकी अभिभावकबाटै गर्छन्। कसरी भन्नुहुन्छ भने अभिभावकहरूले घरमै ल्याएर सेवन गर्न थाल्नुभयो अथवा आफ्नो अभिभावकले बच्चा बच्चीकै अगाडि नै सेवन गर्न थाल्नुभयो अथवा उहाँहरूले सेवन गरेको अलिकति गन्धहरू त आइरहेको हुन्छ नि, बच्चा बच्चीले थाहा पाइरहेको छ भने पनि हाम्रो बुवाले, अङ्कलले, दाइले, भिनाजु, मामा, माइजू जसले पनि खानु भएको छ भने हामीले खाए के हुन्छ र भन्ने अवस्था पनि हुनसक्छ। त्यसै कारणले अभिभावकले एकदम केयर गर्नुपर्नेछ। अभिभावकले सकभर आफ्नो बालबच्चा बालबालिकाको अगाडि तपाईँको थोरै पिउने बानी छ अथवा खाने बानी छ भने पनि तपाईँहरू नखानुहोस्, त्यो गल्ती आफैले गर्दै हुनुहुन्छ। तपाईँहरू स्वयं त आफू दुर्व्यसनीमा लागिराख्नु भएको छ भने आउने जेनेरेसनलाई, आउने बालबालिकाहरूलाई पनि बिगारिराख्नु भएको छ। त्यसैले यस्तो बानी छ भने आज नै हटाउनुहोस्। यो पनि एउटा न्यूनीकरण गर्ने मध्येमा पोइन्ट हो, जुन चाहिँ अहिले नै त्यो बानी छ भने तत्काल हटाइहाल्नुहोस्। र अर्को कुरा छ देखासिकीको कुराकानी। धेरै साथीहरूले लेख्नु भएको थियो, धेरै साथीहरूले भन्नुभएको थियो अभिभावक अभिभावक भनेर भन्नुभएको थियो। अब रोकथाम गर्नको लागि के गर्नुपर्छ पनि भनेर साथीहरूले सोधेको थिए र साथीहरूलाई पनि भन्न चाहन्छु, न्यूनीकरण गर्नको लागि सम्पूर्णबाट स्वयं आफू नै अलिकति सक्षम पनि हुनु पर्यो। सानो उमेरको हुनुहुन्छ भने खान हुँदैन, यो खाएपछि यसले यस्तो असर गर्छ, पहिला सुरुवातीमा बिस्तारै बिस्तारै सिक्दै जान्छन् उनीहरू। जब र सबैभन्दा मानसिकतामा एउटा सोच चाहिँ के हुन्छ भने उनीहरू कसरी सिक्छन् भने जस्तो टेन्सन भयो, आज तनाव भयो, घरमा ड्याडीले गाली गर्नुभयो, मम्मीले गाली गर्नुभयो अथवा टिचरले गाली गर्नुभयो, अथवा आज मलाई अलिकति बोरिङ लागिरहेछ, अथवा हुन्छ यो उमेरमा अलिकति मेरो गर्लफ्रेन्डसँग अलिकति ब्रेकअप भइरहेछ, यस्ता यस्ता कुराहरूले विभिन्न कुराहरूले तनाव भइरहेको छ, व्यवसायको कारणले पनि तनाव हुनसक्छ होइन, विभिन्न कारणले तनाव हुनसक्छ। आज थोरै लगाइहालौँ न त, थोरै खाइहालौँ न त भन्ने बानीले पनि यो दुर्व्यसनीमा फसिराख्नु भएको हुन्छ। कहिले पनि अहिले पनि कहिले पनि प्रुभ गरेको छैन कि तपाईँहरूलाई लागु औषध दुर्व्यसनले तपाईँको टेन्सन दूर हुन्छ, भाग्छ भन्ने कुरा कहिले पनि कसैले प्रुभ गरेको छैन। त्यसै कारणले यस्ता चिजहरूबाट टाढै बस्नुहोस्। यसले तपाईँलाई टेन्सन दूर गराउने होइन कि टेन्सन थप्दै जान्छ। आज तपाईँ थोरै खानुहुन्छ, भोलि यसको मात्रा बढ्दै जान्छ, विभिन्न आपराधिक क्रियाकलापहरू हुनसक्छ। त्यसै कारणले एकदम होस पुऱ्याउनुहोस् भन्न चाहन्छु। र न्यूनीकरण गर्ने उपायहरू मध्येमा धेरै उपायहरू छन्, केही मध्येमा त मैले टपिक्सहरू पनि भने, जुन चाहिँ अभिभावक हुनुहुन्छ भने अलिकति केयर गर्नुहोस् आफ्नो बाल बालिकाहरू, बालबच्चाहरू जुन हुनुहुन्छ उहाँहरू कस्तो सङ्गतमा लागिराख्नु भएको छ, टाइममा घरमा आउनुहुन्छ कि आउनुहुन्न, उहाँहरूको अलिकति घरमा राखेको बेला पाइन्टहरू पनि चेक गर्ने गर्नुहोस्, अथवा पाइन्टहरूमा पनि गुटखा चुरोटहरू भेटिने गर्न सक्छ। त्यसै कारणले उनीहरू लाग्दैछन् भने पनि सुरुमै त्यसरी नै गाली गर्ने, झपारिहाल्ने, पिटिहाल्ने पनि नगर्नुहोस्, किनकि यो गर्दाखेरि उनीहरूलाई एकदम झन् रिस हुन्छ होइन, उठ्छ नि त, उनीहरूलाई पनि दुःख लाग्न सक्छ, झन् सुरु गर्न सक्छन्। उनीहरूलाई यदि भेट्नु भएको छ, त्यस्तो अवस्थामा लागिसकेको देख्नु भएको छ भने पनि उहाँहरूलाई बोलाउनुहोस्। यो गर्दा यस्तो हुन्छ, परिवारमा अलिकता फ्यामिलीहरूसँग बसेर सँगै सरसल्लाह गर्ने, कुराकानी गर्ने, फ्यामिली ग्यादरिङ गर्ने, सबै परिवार बसेर कुराकानी गर्ने गर्नुहोस् होइन। उनीहरूलाई यस्तो गर्दा गलत हुन्छ, तिमी गलत बाटोमा लागिरहेको छौ, यसले गर्दा तिमीलाई स्वास्थ्यमा पनि असर गर्छ, समाजमा पनि असर गर्छ, फलानाको छोराले यस्तो दुर्व्यसन गर्छ भन्ने कुराहरू हुन्छ, यस्तो गर्नु हुँदैन, राम्रो बन्नुपर्छ भनेर घरमै बसेर सरसल्लाह गर्नुहोस्। लागिसक्नु भएको व्यक्ति छ भने पनि उहाँलाई छुटाउन सजिलो हुन्छ, ल्याएर आफ्नो केयर गर्नुहोस् होइन। उहाँहरूलाई के कारणले उहाँ सेवन गरिराख्नु भएको छ, उहाँलाई टेन्सन छ भने के कारणले छ, सबै मिलेर उहाँको टेन्सनलाई भगाउनको लागि होइन, अथवा उहाँको टेन्सनबाट दूर बनाउनको लागि आफू सम्पूर्ण मिलेर एउटा सहजीकरण, एउटा वातावरण गराउनुहोस्, परिवारमा बस्नुहोस् पनि भन्न चाहन्छु। मेरो सबै आइडिया सबै राम्रो छ भन्ने त होइन, तर मलाई लागेको मैले आफ्नो पोइन्ट राखेँ, जसरी हजुरहरूले राख्नुभयो त्यसरी राखेँ। अब यसलाई कस्तो लाग्छ हजुरहरूले, लिने नलिने हजुरहरूमा डिपेन्ड छ। त्यसै कारणले मैले भनेका कुराहरू केही मध्येमा राम्रो छ भने पनि राम्रोलाई लिनुहोस्, नराम्रो छ भने नराम्रोलाई अहिले नै फ्याँक्नुहोस् भन्न चाहन्छु। यति भन्दै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित आजको टपिक्स पनि यहीँ हामी बिट मार्नेछौँ र यो टपिक्समा कुराकानी हामी सधैँ गर्नेछौँ र हामी अघि पछि पनि कुराकानी गर्नेछौँ। तर यो न्यूनीकरण चाहिँ जसरी पनि गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ भन्दै कन्ट्रोल रुममा सहयोग गर्नुहुने सम्पूर्ण साथी हुनुहुन्छ। आज हामीसँग म्यानेजिङ डाइरेक्टर सर पनि आउनु भएको छ, ललित गाहा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले कन्ट्रोल रुममा सहयोग गर्नुहुने साथी थुप्रै साथीहरू हुनुहुन्छ, पवन बुढा, खिम बुढा, यसै गरी गोकर्ण गुरुङ, गणेश ठाडा मगर हुनुहुन्छ, यसै गरी माधव ठाडा मगर र यसै गरी यज्ञ खत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूकै कार्यक्रम प्रस्तोता अर्को हप्ता बुधबार र बिहिबार आउने गरी बिदा माग्छु। हस्त नमस्ते एन्ड गुड नाइट।